हाई एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel. अहिले चाहिँ म काठमाडौँ छु। म चाहिँ हिजो बिहान म ड्याडी अनि सृष्टि चाहिँ हिजो बिहान काठमाडौँ आएको, काम थियो त्यही भएर। अब चाहिँ यहाँ नुहाएर हिरोइन भएर बसेको, हिरोइन त भएको होइन नुहाएको मात्रै। अनि त्यसपछि काठमाडौँको चाहिँ केही पनि थाहा छैन हामीलाई, केही केही भन्यो भने ठाउँ त थाहा छ, तर त्यहाँबाट कहाँ जाने कहाँ जाने केही थाहा छैन। अनि आज चाहिँ साथी छ प्रकृति भन्ने, प्रकृतिले डाइरेक्सनहरू बताइदिएछ, लोकेसनहरू यताबाट यता यता भनेर। अब जाने हो हामी चाहिँ आज भक्तपुर जाने हो। बाइकहरू पनि कति हिँडेको। अनि त्यसपछि अहिले चाहिँ हामी यहाँ शङ्खमूल होस्टेलमा छौँ। अनि पैसा पनि छैन हामीसँग। अनि त्यही हो, अनि नुहाएँ। अब माथि बानेश्वर गएर गाडी चढ्ने भन्ने के हो केही थाहा छैन, केही पनि थाहा छैन, सोध्दै जाने यहाँबाट। त्यो सृष्टि चाहिँ रेडी हुँदैछ, म चाहिँ नुहाएँ। अब रेडी चाहिँ यही हो, यत्तिकै हो। कपाल बनाउँछु अनि ज्याकेट लगाउँछु अनि जाने हो। अनि काठमाडौँमा बहिनीहरू, दिदीहरू, दिदी साथीहरू अरूहरू हुनुहुन्छ। आज चाहिँ प्रकृतिलाई भेट्न। अनि त्यसपछि कहाँ भन्थ्यो त्यसले, भक्तपुर।
भक्तपुर
अनि कहाँ हो क्या अर्को, के पोखरी, के पोखरी होइन, कुनै के पोखरी भन्थ्यो बिर्स्यो अहिले, त्यहाँ जाने हो।
सीता पोखरी।
त्यति हो। ओके बाई। अब
बाइक चल्दैन।
गएपछि थाहा हुन्छ कहाँ जाने हो, कता कता हराउँछौँ। यहाँबाट फोटो खिच्दै लोकेसन हेर्दै जाने म त। बाई। हामी बाटो थाहा नभई नभई बानेश्वर आउन लागिसक्यौँ। यहाँ सृष्टिजी चाहिँ एकदम लजाइरहनु भएको छ। हो हो, भोलि पर्सि मसँग भिडियो गर्न नपाएर आत्तिने होला नि। चोकतिर केही नै थाहा थिएन। अनि शङ्खमूलको चोकमा आएर एउटा पुलिस अङ्कललाई कहाँ हो बानेश्वर भनेर बताइदिनु भयो। ठ्याक्कै चोकमा आयौँ है, बानेश्वर चोकमा। अब यहाँबाट सिद्ध पोखरीको गाडी लिने हो अनि जाने हो। Okay bye. Butwal जति रमाइलो चाहिँ होइन है यो। यो जाममा मेरो बोयफ्रेन्ड अड्केको त छैन। ओ बोयफ्रेन्ड, कता हो केटी हो, कता हो? कमल विनायक चोकमा।
चोकतिर कति नराम्रो आएको।
हामीलाई चाहिँ थाहा नभएर हामीलाई थाहा भएन कि। अनि प्रकृति चाहिँ ओ सिद्ध पोखरी गएर कुरेको रहेछ। अनि हामी चाहिँ यहाँ कमल विनायक झऱ्यौँ। सरी गाइज, अब प्रकृतिलाई कुर्दै होला, तर हामीलाई थाहा पाएको नि छिटछिटो होइन। हिजो हामी रल्ल भुल्ल परेको, आज चाहिँ हामीले छिटछिटो थाहा पायौँ बाटोहरू। अब प्रकृति चाहिँ फेरि सिद्ध पोखरीबाट कमल विनायकको बस चढेर आउँदैछु भन्दैछ, अनि त्यही भएर कुर्दैछौँ हामी।
फेरि फर्किनु।
बस आएन, खानाहरू जस्तो गाह्रो हुन्छ कि थाहा त किन पैसातिर जहाँ पनि लैदिन्छ, तर हामी धनी परिएनौँ कि।
यहाँबाट कसरी जान्छ क्या अर्को बस?
थाहा भएन कि हामीलाई थाहा नभएर
कुन बस जान्छ
हामीले चाहिँ त्यो चोकबाट एउटा बुवा हुनुहुँदैछ। अनि हाई, हामी कति भयो चिनेको थाहा छैन, 2-3 वर्ष भयो क्या।
बोल्न थाल्यो धेरै भएको छैन।
हामी नेटबाट भेटेको साथी ल, नेटबाट भेटेको अपुलाई भन्दा पहिला पछि भेटेको, उसलाई भेटिसकेँ। हाई अपु, तिमीलाई कहिले भेट्ने? मलाई त यहाँ कसैले चिन्दैन, जस्तो गरे पनि हुन्छ। ल
यहाँ चाहिँ नेवारहरूले के के लाउनुहुन्छ क्या, ऊहरू पूजाहरू गर्दा नेवारहरू
अब हामी सिधो पोखरी जान लागेको खाना भएर हो न त, हामी सिधो पोखरी नै झर्थ्यौँ। यस्तो डबल डबल केही छैन। Hi hi Kamal Vinayak.
Guys, यो मनसाको भ्लग भन्दा बेसी मेरो भ्लग भएको छ, किनकि Mansa is very very busy. उसलाई चाहिँ वास्ता नै छैन कि म यहाँ छु भन्ने, ऊ चाहिँ आफ्नै दुनियाँमा छ, उसको दुनियाँमै छ ल। उसलाई अझै थाहा छैन यता उसको भ्लग भइरहेछ भन्ने, उसलाई वास्ता नै छैन है। मनसाजी, मनसाजी गाह्रो पर्ला है फेरि। नाइस भोइस भनेर कमेन्ट गरिदिनु होला ल।
फ्रीमा हो दाइ?
ल आयो दरबार स्क्वायर।
अहिले अटोग्राफ लिन आउला, मास्क लगाएर चिनेकै छैन होला कसैले।
बिग फ्यान हो, ल साइन गर्यो।
भित्र पनि जाने ल,
बोयफ्रेन्ड छैन के गर्नु?
भित्र जाने तर भित्र
हाई एभ्रिवान, अहिले चाहिँ हामी भक्तपुर दरबार स्क्वायरमा आएको छौँ। यो चाहिँ म फर्स्ट टाइम हो, फर्स्ट टाइम। यहाँ मेरो गाइड हुनुहुन्छ प्रकृतिजी, उहाँ चाहिँ भक्तपुरदेखि हो।
हेलो, welcome to Bhaktapur.
Bhaktapur आउनुभयो भने तिमी केमा जब गर्ने अरे? अब टुरिस्ट गाइड हो कि नि, टुरिज्म पढेको, बिएसडब्ल्यूवाला टुरिज्म।
मलाई कन्ट्याक्ट गर्नुहोस्, म घुमाइदिन्छु।
सर माथि आउँछु ल।
यो चाहिँ
प्रहरी विभाग दरबार
यता चाहिँ रेस्टुरेन्ट।
यो त्यो सेरापीले राखिराख्नुहुन्छ नि, यतैको हो क्या? त्यो दिनु संस्थाको हो त्यो संस्था त्यही त हो नि।
उहाँ चाहिँ टुरिस्ट गाइड मात्र नभएर एकदम दामी दामी फोटो नि खिचिदिनुहुन्छ। ल ल, मनसाजीको चाहिँ यो म्यान्डेटरी पोज हो।
हाम्रो गोल्डन गेट भक्तपुर दरबार स्क्वायरको, अनि उताको चाहिँ 55 विन्डोज प्यालेस, 55 झ्याले दरबार।
यो चाहिँ म बहुमूल्य भक्तपुरको बहुमूल्य आउन दौडीमा आएको छु।
यहाँभित्र जान दिँदैन भनेर दिन्थ्यो भाइ, कहिलेदेखि निषेध गर्नु? यहाँभित्र नआऊ भन्नुहुन्छ क्या।
यो भिडियो भाइरल भयो चाहिँ सबै क्रेडिट मलाई जान्छ, किनकि उसले चाहिँ केही भिडियो गराएकै छैन।
होइन, भाइरल मात्रै होस् न, भाइरल मात्रै भन त, तेरो त आधा पैसा मैले चाहिँ खाइदिने।
आलु पाउँछ त्यहाँ।
हाई गाइज, मेरो चाहिँ 200 Subscriber हुनुहुन्छ।
Welcome to Bhaktapur.
हिजो के लाइनमा बसेको हामी अनि सब सब्सक्राइबर। भिडियो मेरो राम्रो आउँछ नि।
100K सुन, यो भिडियो पछि स्योर 100K पुऱ्याइदिनु।
100K सुन, 100K भएको सब यहाँ यार पार्टी खानुपर्छ कहाँ हो, यहाँ भुइँमा बस्थ्यो।
यो भिडियो भाइरल भयो भने चाहिँ उसले नयाँ आइफोन किन्ने गरे, त्यसपछि चाहिँ क्वालिटीवाला भिडियो राख्छ होइन।
म अहिले पनि क्वालिटी चाहिँ छु।
फेरि एक्सपेक्टेसन भर्सेस रियालिटी होला।
म घुम्दाखेरि भत्किन सक्छु गाइज। अहिले हामी दुइटा घुमाउन भत्किन्छ होला। Next earthquake soon, next earthquake soon.
त्यस्तो केही हुँदैन गाइस,
तर यहाँ चाहिँ धेरै केटाकेटी आउँदो रहेछन्, म चाहिँ सिङ्गल हो ल।
त्यहाँभित्र जानै दिनु।
नपत्ता हेर्नुहोस्,
यिनले फेरि बोयफ्रेन्डलाई मिस गर्दै,
म चाहिँ मिङ्गल हो विदाउट बोयफ्रेन्ड।
बोयफ्रेन्डलाई मिस गरेँ अरे यिनले।
बोयफ्रेन्डले चाहिँ यो भ्लग हेर्नै पर्छ।
कृपया कोही सिङ्गल हुनुहुन्छ भने मेरो कमेन्ट गर्नु होला तल।
म सेयर गरिदिन्छु।
यो राख्ने कहिले हो थाहा छैन।
त्यहाँभित्र जान दिएन, कस्तो चित्त दुख्छ मलाई। सबसे मिल्छ।
स्माइल।
हाई हाई एभ्रिवान, कति रमाइलो भइरहेछ। यहाँ चाहिँ सृष्टि र प्रकृति फोटो खिच्दैछु। मलाई कस्तो आनन्द आइरहेको छ। मन्दिरहरूको बिचमा आएपछि आनन्द आउँदैन। Good vibes, only good vibes, good vibes, good vibes. तर यहाँ धेरै डेटिङ आइरहेछ। म सिङ्गल हुँ। गाइज, मैले प्रकृतिलाई गिफ्ट ल्याइदिएको छु, गिफ्ट छ।
Thank you, I am so blessed. घरमा गएर फ्रेममा राख्छु म यसलाई।
हो, यो चाहिँ पहाडको हो, तपाईँलाई पनि मैले ल्याइदिएको छु। अब मेरो लागि छ कि नै त्यो ब्यागबाट खोज्नुहोस् खजाना।
बोलाएछ भन्दा उनीहरूलाई त
ब्याग पहाडको, पहाडको नि, घरको हो नि, घरको घरको घरको। कति कति किलोमिटर ट्राभल गरेर आएको छ थाहा तिमीलाई?
12 hours from Khaireni अनि पाल्पा अनि गेरुवाजी।
पुरै वान डे घुमे, one day 24 hours बढी भयो।
one day पनि, one day भन्दा पनि बढी 24 hours plus.
यहाँ चाहिँ अम्बा हो, हाम्रो घरबाट ल्याएको अम्बा। हामीले बेलौती भन्छ, तिमीले के भन्छौ?
अम्बा
अम्बा भन्छ। हाम्रो घरतिर चाहिँ बेलौती भन्छ। ल खाने बुवा
सबै कुइया, सबै कुइया आमा ल्याइदिन्छन् गाइस यिनीहरूले।
खै उताबाट खाउँ त, के हुन, किराहरू खानुपर्छ क्या, मोटाइन्छ। अब तिम्रो मनभित्र नपसेपछि यो बेलौतीभित्र पनि त म कहाँ पसेको र।
यहाँ शीतल
हजुरलाई यस्तो खानु पाउँदा कसो लाग्यो? अर्को पनि छ कि, अर्को छ त्यो सृष्टि, अर्को दिएन त्यो भित्र त कसले हेर्छ र?
लास्ट लास्ट हेर्दै यार यस्तो कुइया दिएर।
कुहिएको होइन त्यो,
त्यो कुइया होइन त हावा के
हो कि कसो
घरमा पनि गएको होइन
हेलो मम्मी, हजुरको मम्मी यदि तपाईँले म पाल्पा नआउँदै यो भ्लग राखेँ भने हेर्नु हाम्रो बेलौती कहाँसम्म पुग्यो भनेर। पैसा छैन, पैसा छैन भने मम्मी तपाईँले पठाइदिएको खुर्सानी र बेलौती बेचेर कमाएर
भक्तपुरमा।
हो कि खुर्सानी बनितालाई खुर्सानी ल्याइदिएको, बहिनीले पठाइदिएको क्या।
मम्मी घरबाट टाढा आएर बेलौती खाँदा मिठो हुने आएछ मम्मी। आज मैले निश्चलको उस हेरेको थिएँ कि निश्चल एयरलाइन्स के मासु लभरहरूको, तिनीहरूको कस्तो रुनु मन लाग्यो क्या।
तिनीहरू गयो।
प्रकृति किन हो र तिमी केटासँग बोलिराख्ने?
ममसँग बोल्या हो, भोलि गएर कुरा गर्छु अनि।
प्रकृति हेरेर तिम्रो बोयफ्रेन्ड कोसँग गएको हो?
हस् हस् हस्।
यो अम्बा होइन आन्टी, अम्बाको रक्सी हो।
छ्या, यिनीहरू मम्मी राखिदिएँ मैले।
चुरोट लिन, चुरोटवाला एउटा थियो, बाबाले फोन गर्छ।
गाइज के गर्नु, भिडियो नगरेपछि अब
म सिङ्गल भन न,
घरबाट।
सिङ्गल भन न।
गाइज म सिङ्गल हो, आएको छ आज भक्तपुर केटा खोज्न। आएको छ आज भक्तपुर केटाहरू खोज्न, हरू होइन एउटा
केटा खोज्न आएको कपाल मात्र भेट्यो।
केटा खोज्न आएको कपाल मात्रै भेट्यो। त्यही भएर हामी ट्रिपल लेस्बियन, हामी लेस्बियन हुँदो अरे के।
भाइ
उसको त बोयफ्रेन्ड छ।
त्यसमा नै गर्ल्स I'm straight. उसको बोयफ्रेन्ड छ सृष्टि पनि I don't know, I think सृष्टिको अब एक महिनापछि बिहे हो, अनि म चाहिँ मेरो क्रससँग बिहे गर्नुको लागि
सृष्टिको नि छ
ओ यसको सपना भित्र
तत्पर छु।
सपना पुरा भइदिरहेको अरे।
मेरो सपना क्रससँग बिहा, म मेरो क्रसको लागि म क्रस
नाच्थ्यो होला।
बन्न माग्न भक्तपुर आएको भन न।
म यहाँ मन्नत माग्न होइन, मैले यस्तो कुराहरू माग्दिनँ। तर सर क्रस दिएँ हजुरलाई मैले मागेको छैन, तर मेरै हुनुपर्छ हजुर।
मागेको छैन तर अरूको हुँदा पनि
मागेको छैन तर हजुर अरूको हुनु पाइन्न। That's it. त्यो दाले कति हेरेको दाइ, म चस्मा लाग्दैन, सरी। उताबाट एउटा दाजुले हेरेछ कि यो बाजेले हेर्ने हो सर। के खाने हो? ठिकै छ, चटपटे खाऊँ के?
चटपट खाइदिउँ न।
पिरो खान्छ तिमीहरू?
अँ ठिकै,
ए म त खान्न है।
चटपटे। आज हामी आएको छौँ भक्तपुर चटपटे खान।
त्यो रातो सस खानुहुन्छ? त्यस्तो पानीको त्यस्तो ए ल बनाइदिनु।
यस्तो त हाम्रो फ्रीमा पाइन्छ भने कि प्रकृति, यो त हाम्रो पालामा फ्रीमा पाइन्छ यार।
जुजुचाउ खाने होइन,
अँ यहाँ हाम्रो चटपटे बन्दैछ है।
कलिनेट भनेर टावर नभएर के भयो?
चटपटे खानलाई किनेको हो, एक घन्टा भइसक्यो फोटो खिच्न लाग्यो, यो सेलाइसक्यो होला। प्रकृति कति फोनमा बोलेको यार तिमी?
दाइ
मलाई खानु मन लाग्थ्यो नि त यो, मलाई खानु मन लाग्थ्यो एकदमै।
खान मन लागेको ए
यो खानको लागि भक्तपुर बिहा गर्ने भनेको क्या।
दिँदैन
एक्सपेक्टेसन जस्तो थिएन, उसलाई पनि मन परेन अरे भक्तपुर बासी।
यस यो राम्रो छैन,
के हुनुपर्छ?
म त मिठो छैन।
अर्को हुन्छ नि कस्तो वाउ गरेर खाइरहेको हुन्छ मिठो।
ताजो ताजो थिएन होला।
त्यो त नखिचिदिउँ न, म यस्तो गरेर खिच्छु।
आउनुहोस् होला, लुगा किन्नुहोस् होला, यो पोट्री पनि किन्नुहोस् होला। पोट्री के भन्छ?
पोर्ट्रेट
पोट्री भनेको त्यो माटोको बनाउने होइन,
I think.
Photo
के हो के हो, घर दहीमा चिन्डाएर खाए जस्तो हो यो। के हो भन्नु नसोच होला, यो घर दहीमा चिन्डाएर खाए जस्तो हो। गाउँतिर फ्रीमा पाइन्छ यो चाहिँ यहाँ
भक्तपुर बासिन्दा भएर पनि यो जुजु धौ मन नपरेको अवस्था।
अब हामीलाई के मन पर्न, एकजनालाई मन पर्ने पछि।
मैले त कस्तो एक्सपेक्टेसन गरेको थिएँ तर
म लास्ट एक्सपेक्टेसन गर्दा चाहिँ अनएक्सपेक्टेसन भएको रियालिटी भयो, केही छैन। अब हामी कायम पाँचतले मन्दिर।
पाँच तले मन्दिर।
यस्तो गरेर घर लैजा पाला बनाउनु, खाएर फ्याँक्ने हो भनेर भने घर लैजा पाला बनाउनु।
बस्नु छैन फेरि।
जाऊ जाऊ मान्छे आऊ ल।
कसले खिचिदिन्छ त मेरो उहाँबाट?
म तलबाट तिमीहरू उयो
आयो। अहिले चाहिँ हामी पाँचतले मन्दिरको टपमा बसेर यहाँ भ्यू हेर्दैछौँ। यहाँ पनि धेरै डेटिङ बस्दै हुनुहुन्छ, त्यही भएर धेरै मन दुखिरहेको छ। स्याड।
किन बाबा
क्रसजीलाई धेरै मिस गरिरहनु भएको छ होला।
सरी, क्रसी पनि यहाँ हुनु विदेश हुनुहुन्छ। के कस्तो डराएको
मास्क नि खाने है यसले त।
मिठो।
यस्तो कस्तो मात्रै भर्खर दिँदा सोध। रेस्टुरेन्टमा जानु पऱ्यो नि त।
हाल्नुपर्छ माछालाई अनि आउँछ।
कहाँ छ यो प्लेन? हाई एभ्रिवान, अहिले चाहिँ हामी सिद्ध पोखरी आएका छौँ। यहाँ गाइडले हामीलाई सिद्ध पोखरी ल्याउनु भएको छ।
Yes, I'm guide.
अनि अब यहीँ बस्नेलाई त झ्याउ लाग्छ होला।
अम्माले गएको थियो, फ्री होइन।
हामी चाहिँ अब नयाँ है माछा मरेछ नि त, स्याड।
मरे।
अनि घाम चर्क्यो भर्खर, अघि पानी पर्ला जस्तो थियो। टन्न पेट पूजा गरेर आएको हो। यहाँ पछाडि सिद्ध पोखरी। भक्तपुर दरबार स्क्वायर गयौँ, त्यहाँ पनि डेटिङ।
जताततै डेटिङ कताबाट हेरेर
अनि पाँच तले गयौँ, त्यहाँ पनि डेटिङ। अब सिद्ध पोखरीमा त यो अफकोर्स यो त मैले झन् अझ न्युजहरू पनि सुने, न्युज गरेँ, पोस्टहरू पनि देखिनँ।
घुमेर त्यहाँ उता टिक्कामा बस्नु हुँदैन नि।
यहाँ पनि डेटिङ। ठिक छ, किप गोइङ। एकअर्कालाई माया गर गाइज, ब्रेकअप चाहिँ नगर। यहाँ सिद्ध पोखरी आएर, सिद्ध पोखरीमा आएर माछालाई दाना खुवाएर ब्रेकअप चाहिँ नगर। कस्तो घाम चर्केको my lord, ब्युटी हुने त।
dating आउने फेरि सबै बाइकवाला आइछन् कि फेरि सबैको साइड साइडमा हेर्नु
हेलमेट छ, होस्। हाम्रो पनि दुईवटा खुट्टा छ, हामी पनि हिँड्छौँ। अब मलाई चाहिँ बुटोलको केटाहरू मात्रै मनपर्छ, त्यही भएर यो काठमाडौँको बाइकवाला चाहिएन।
दाइहरू भयो
दादाहरू, दाजुहरू, सिस्टु एन्ड ब्रदरहरू।
सबलाई।
सो प्रकृतिजी, हजुरलाई म एउटा क्वेसन सोध्न चाहन्छु। म कस्तो नकपाए
रिलेसनसिपमा भएर पनि हजुरलाई यो सिद्ध पोखरी एक्लै आउँदा कस्तो लागिरहेछ?
त्यो होइन,
मलाई साह्रै साह्रै दुःख लागिरहेछ, सोचे जस्तो केही हुँदैन रहेछ।
सोच जस्तो केही हुँदैन होइन। म क्वेसन सोध्न चाहन्छु कि हजुर यस्तो म जस्तो मान्छेलाई भेट्नुमा त हजुरलाई कस्तो लागिरहेको छ?
मलाई एकदम गर्व लागिरहेछ। के भन्छ गर्व होइन, त्यस्तो होइन, मलाई एकदम प्राउड लागिरहेछ।
गर्भवती हो क्या
अनएक्सपेक्टेड
ए एक्कासी मेसेज गरे होइन, उसले मेसेज गरे कि नभेटी जान लागेको हो क्या भन्दा मैले स्टोरी राखेको थिएँ त्यही धादिङको, ए अँ धादिङको।
चाहिँ भनौँ नि, काठमाडौँ सरर भनेर।
अनि त्यसपछि
अनि त्यसपछि यस्तो त्यो पहिल्यैदेखि आएर भेट्ने भन्ने प्लान नभइकन भेट्न पाउँदा चाहिँ एकदम खुसी लागिरहेछ।
हामी चाहिँ प्लानै नबनाइकन भेटेकोलाई आज बिहानसम्म पनि थाहा थिएन हामी भेट्छौँ भन्ने, किनकि उसले पनि प्यारेन्ट्सलाई सोध्न थियो, मैले पनि मेरो प्यारेन्ट्सलाई सोध्न थियो।
फिक्स थिएन, 9-10 बजेतिर फिक्स।
अनि त्यही माथि यो मेरो नौरो ठाउँ।
त्यही हो, एकदम खुसी लागिरहेछ सृष्टि एन्ड मनसालाई भेटेर।
म यस्तो अग गर्न जान्छु ल। हाई
फेरि फेरि भेट्नुपर्छ, मलाई पाल्पा आउँदा नि घुमाउ यसरी नै।
हस् हस्।
म आउनु पर्यो।
ऊ चाहिँ हनीमुन आउने अरे पाल्पा।
यस। छ्या जेपाई, छ्या जेपाई।
लाज किन बाबा? कसले भन्छ अरे जे पाइ?
त्यो हल्का रोस्ट के नाक यत्रो बनाउँछ नि।
सो गाइज, अब यहाँ सिद्ध पोखरीबाट चाहिँ जान लागेको। अब चाहिँ हामी कहाँ जान्छौँ कहाँ जान्छौँ थाहा छैन। यसको चाहिँ खतरा देखेको हो क्या। कृपया काठमाडौँ आउँदा चाहिँ बोयफ्रेन्ड भएर अब गर्लफ्रेन्ड भएर आउनु होला। यहाँ सबै गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै छन्। ओके, बाई बाई सिद्ध पोखरी। सिद्ध पोखरीलाई बाई भन्दै अब चाहिँ हामी बस कुर्न लागेको। बस बस बस। अब चाहिँ हामी कोटेश्वर जान लागेको। अब हामी उनीहरू उभिएछन्। कता उभिए हो? हाई सिरी।
त्यसलाई हेर न, उभिराख। Hi. This is color adjustment. एउटा सिटमा तिनजना, भाडा पनि दुईजनाको लिनु ल।
भाडा चाहिँ तिनजनाकै दिनुपर्छ।
होइन, हिजो थानकोटको 4 घन्टाको
कलेज जाँदा
अहिले चाहिँ हामी छौँ कोटेश्वर चामेल। अनि हामी जान लागेको कहाँ?
के गर्छु
हामी जान लागेको कहाँ? हामी कहाँ जान लागेको अरे?
पशुपति
पशुपतिनाथ। पशुपति ए मासु पशुपतिनाथको रात्रि आरती हेर्ने चाहिँ मेरो धोको।
फर्स्ट टाइम हो दुबईको?
मेरो फर्स्ट टाइम हो, म पशुपति आएकै फर्स्ट टाइम हो।
म त धेरैचोटि आइसकेँ।
धेरैचोटि आएको थिएँ तर यो फर्स्ट टाइम हो होइन, फर्स्ट टाइम हो।
हो
अरू त काठमाडौँ धेरै आइसक्यो, चाबेल फर्स्ट टाइम हो क्या।
कहाँ कहाँ उता होइन मासतिर।
यता होइन, दाजुहरूले हेर्नु छ। हाई दाजुहरू।
शिवमा कपडा चाहिँ हुनुपर्छ भन्थ्यो नि, चाहिँ त्यो पछाडि
अब हामी पशुपति इन्टर भइसकेको छौँ। पशुपति होइन, पशुपतिको
चिया खाने भने त बरु यता लोकल पसलमा पाउँछ होला हौ।
कहाँ अघि चिया खानु मन लाग्छ।
यहाँ के यसो भक्तजनहरूले खान्छ नि त, त्यो सेल तरकारी खाने ठाउँमा चिया पाइहाल्छ नि होइन?
ए
हो कि त पाउँछ होला उता।
चिया खानु मन लाग्छ। हाई, अब हामी चिया खाँदैछौँ। चिया चाहिँ म बसेर पकाएको चिया दिने कि होइन, अनि हामी बसेको।
होइन, त्यही भएर हामीले नयाँ बनाउनु
म चाहिँ खाँदैछु ल,
म सुतेँ कि चिया लभर त म पनि हो नि।
ठिक्क छ।
सृष्टि दिदी त चार्जर खोज्दै हुनुहुन्छ, चार्ज गर्नलाई,
चारज
मोबाइल मेरोमा होइन अरूकोमा।
चार्ज गर्नलाई चार्ज।
आज चाहिँ पशुपतिनाथको राति आरती हेर्ने हो।
ओहो, यो त कहिलेदेखिको सपना थियो। मैले अमृतलाई पनि भन्थेँ कि म चितवन आएर मलाई
मेरो त भाइब्स हो क्या।
तिमीहरू पत्याउँदैन होला होइन, म यहीँको मान्छे।
सन्डे आएर खेल्न
आज त पूर्णिमा पनि टिका लगाए पैसा दिनुपर्छ मलाई, टिका लगाइदेऊ नि तिमीले।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी क्रससँग बे होस्, अनि युट्युबको भिडियो राम्रोसँग चलोस्, 100K subscriber पुगोस्, स्लिम हुनु, अनि चाँडै क्रससँग बे भएर भोज खाना बोलाउनु।
कपालिनी भद्रकालिनी फिल्म हुनु भन।
ल पैसा
ल पैसा।
पैसा 10,000।
ओ 10,000 100K नमस्ते। बहिनीहरूले पनि एकखेर गर्ने हो, धुमधामले गर्ने हो भन्छ कि, तर मैले चाहिँ अहिले देखेँ होइन, पहिला देखेँ कि
भन न अनि।
दाइको भनेर त अब मैले के गर्नु छ भने अन्त आमा पनि उस्तो क्या फेरि हजुरआमा सोध्दै।
हजुरआमा
हेलो क्रसजी, अरू जे गरे पनि राति राति हजुरसँग हेर्ने हो पशुपतिको।
मलाई नि कस्तो रहर थियो,
मेरो चाहिँ यो रहर नै थियो होला
मेरो बोयफ्रेन्ड चाहिँ नै आउनु भएन
रातिको आरती चाहिँ पशुपतिको आरती जहाँको भए पनि आरती के लिन,
आरती सकेपछि बोलाउ रे, यस्तो पनि हुन्छ तरिका। तपाईँलाई
जहाँको भए पनि रात्रि आरती चाहिँ मलाई एकदम मन थियो क्या हेर्नु।
आरती सकेपछि बोलाउ रे, लिन आउँछु रे, मामघर छोड्दैन।
यिनीहरू कति बोल्छन् हौ,
आरती हेर्न आयो
अनि एकदम मन थियो क्या। सो फाइनली म त रुन्छु होला यार अहिले आरती हेर्दा पनि।
मेरोमा सनसेटवाला नि मेरो बेबीसँग मलाई सनसेट हेर्नु
त्यहाँबाट भित्र जान दिन्छ कि जुत्ता फुकाल्नु पर्ने होला, जुत्ता फुकाल्नु पर्ने होला।
जुत्ता त खोल्दिनँ म त।
भइहाल्छ।
अरू त नो बेबी
सो लकिली आज चाहिँ पूर्णिमा रहेछ, अनि हामी भित्र जानु पाएन। त्यो भनेको लक हो नि त, देखिस् लक। मैले गोबर नै कुच्थेँ अघि, त्यो पनि लक हो।
ल खोजेको एकदमै।
त्यो जानी जानी गुल्चे पो ऊ त होइन नजाने।
होइन, मैले यस्तो भिडियो गरेको थिएँ।
अनि के भन्न लाग्थेँ मैले, भित्र खिच्न दिँदैन होला सायद,
हामी भित्र खिच्न दिँदैन होला। अब चाहिँ अब जुत्ता राखेर आएको हामी,
यता बाहिर बाहिर पाउँछ होइन ऊ एरियामा, उता मेन मन्दिरमा चाहिँ दिँदैन।
अब जुत्ता राखेर आएको, अब हामी जान्छौँ। मलाई त अहिलेदेखि कति खुसी लागिरहेछ।
तर ल उनी हो भने लङ्स नै त हो।
कति बज्यो भन न।
मेरो साथीहरू, मेरो दिदीलाई नदेखाउनेहरू क्या, हामी हेरिरहेको छौँ न। अझ टिभीमा हेर्दा झन् कस्तो राम्रो आउँछ। आमै कसो साथी हो है।
Look at to the left side. यो रुखको खुट्टा राख्नु आकाशमा यो मान्ने ऊ सेतो काट्छ नि हेर त, केटाहरूको टिमर्स हुन्छ नि, शिवलिङ्ग भनेर मान्ने छ क्यारे क्या रुखलाई।
ए अँ त है,
त्यसरी भनेको छ। अब
सुन्नु होला ल।
हेर न साथी है, कस्तो छुट्टै आनन्द आउँछ है।
कति रमाइलो।
नाच्छ क्या सानो भजनमा? भजन गाइदिउँ मैले।
म नाच्नु नाच्छु। ऊ हो त्यही हो अमृत।
हेलो अमृत दाजु, ओ यहाँ आउनुभयो अमृत दाजु। रमाउनु पऱ्यो। हाम्रो मामु घरबाट लाखपति बाबा थियो क्या अस्ति न, उता माथि पशुपति मेन आउँछ माथि उसमा कस्तो रमाइलो लागेको थियो। मन्दिरभित्र फर्स्ट टाइम छिरेँ होइन, अनि त्यो भगवान् पुरै चाँदीको हुन्थ्यो रहेछ लाखपति बाबाले माथि मैले त्यो एउटा एउटा बोकेर गएको, पुरै चाँदीको क्या भित्र शिव भगवान् त। फेरि म रेड कार्पेटमा हिँड्दैछु, त्यता होइन रेड कार्पेट।
वाइट भइदिएछ त।
आज दुर्ने हो।
हाई, म चाहिँ भ्लग बनाउँदैछु ल। ऊ चाहिँ जेसिका है, नयाँ मेरो नयाँ सब्सक्राइबर।
टुबी
ऊ चाहिँ के गरे?
हजुर, मलाई त कस्तो लाज लाग्छ।
तिम्रो इन्ट्रोडक्सन देऊ नि त। होइन, मार्क्स सोध्नु भन्ने छैन नि त।
जेसिका, ऊ चाहिँ डग रेस्क्यु गर्छ अनि ऊ चाहिँ मेरो साथी हो।
डग रेस्क्यु गर्छु। मेरो नि साथी है, फर्स्ट टाइम भेटेको हामी पनि फर्स्ट टाइम
हामी धेरै पछि भेटेको आज। फर्स्ट टाइम,
सबैजना
भेटेको।
हामी सबैजना फर्स्ट टाइम हो,
फर्स्ट टाइम
ऊ र म पनि फर्स्ट टाइम हो के।
सबजना फर्स्ट टाइम हो है। अब अहिले पछि भनौँ न अरू अरू कुरा चाहिँ।
ल ल बाई। अब हामी रात्रि आरती हेर्न जानु लागेको।
साँच्चीकै छ हो।
पाटन जाउँ न है, म गएको अस्ति।
कहिले मैले कस्तो काली देखेको है,
हाई, अब त कोही
म झन् गइबार
अलिकति त्यो लाइटको कमीले मात्रै हो काली देखेन, नत्र गोरी छौँ ल हामी अलि।
यस्तो गरेको
हामी अलिक गोरी छौँ यहाँ, लाइट मात्रै है।
खै लाइट ल्याउनु, मैले बालिदिन्छु। खै ल्याउ पर्खिदिनु बस्दैन क्या,
ल हाई गाइस,
अब हाई, अब हामी चाहिँ राति आरती हेर्नको लागि रेडी छौँ।
रुक्न मैले।
यो चाहिँ मेरो ड्रिम हो क्या, ड्रिम हो।
अलि मिम बन्छ क्या यस्तो नभन न।
Ready, get set ready.
हेर त त्यहाँ लास्ट।
ल
आहा गाइस,
गाइस, गाइस हामी चाहिँ पशुपतिको आरती हेर्न आएको।
अहिले चाहिँ हामी ब्युटी धेरै भएर ब्राइटनेस थाम्न नसकेर, ब्युटी धेरै भएर हो क्या थाम्न नसकेर।
म त कस्तो बिलाइछु छ्या,
ए म मात्रै रहेछु मार्क्स अनि ल
पशुपतिको आरतीमा छौँ, रेडी भएर बसेको छौँ।
रेडी भएर बसेँ।
म त हराइछु यहाँ कता कता। म त
ऊ यहाँ
लाइट बाल्दैन।
यहाँ चाहिँ सानो आफ्नो क्रसजीसँग आउन चाहन्छन्।
मलाई ड्रिम हो मेरो त क्रससँग बिहा भन्दा यहाँ आएर यसरी हेर्ने।
विडम्बना, उहाँको क्रस चाहिँ नेपाल होइसिन।
क्रस हुनुहुन्छ,
ए हुनुहुन्छ
क्रस हुनुहुन्छ।
क्रस कमन मान्छे नै हो क्या, कमन पिपुल नै हो उसको क्रस, अनि के हुनु पर्यो।
मेरो स्टोरी धेरै लामो छ, प्रकृतिलाई सोध्नुपर्छ होइन, हुनुहुन्छ।
हुनुहुन्छ।
So much respect.
अनि मेरो चाहिँ कोही हुनुहुन्न।
सिङ्गल हो ल, जेसिकाजी सिङ्गल होइसिन्छ।
हामी दुईजना सिङ्गल हो।
सिङ्गल ग्याङ हेर्न।
म पनि सिङ्गल त सिङ्गल हो नि त, जे
ओ आयो हाम्रो लागि बत्ती पनि बल्यो।
यस्तो यस्तो beauty and beauty. Hi Vidhanji, welcome to my blog.
ए अहिले त युट्युबर पो हो के अरे?
सबसँग पहिलो भेट होला
भेट्नु भन्दा भन्दै
हो,
हो।
बहिनी बङ्गलादेश
मास्क लाउनु पर्छ।
बङ्गलादेश के हो?
के हो? अप्पु क्या, अप्पु सुवेदी
के पनि गरेन त्यो टिउसनमा बच्चा भने के त होला नि त।
मुख नभेट्ने काम त्यहाँ दिनभरि लायो।
क्रस भयो होला तँलाई।
ए भएन त्यस्तो चाहिँ।
त्यतिखेर त हामी घुमिरहेको थियौँ कि बेला फेरि एकदम कमजोर खालको होला, कोही नपाउने होस्टेल गएर
अब ऊ सुत्न लाग्यो।
धेरै मान्छे कहाँबाट आउँछ होला,
होस्टेलको यता साइडमा रहेछ।
बालुवाटार।
कहाँ हो त्यो भने?
बालुवाटार या
कहाँ हो भने कहाँबाट हुन्छ क्या त्यो?
के मलाई थाहा नै छैन कहाँ हो।
बालुवाटार भने कहाँ हो?
उसलाई के थाहा भित्र
बाबा पशुपतिनाथको सबैले प्रेम भावको साथमा आराध्य बाबा पशुपतिनाथको दिव्य प्राङ्गणमा गुन्जायमान हुने गरी जोरदार रूपमा जय
कहाँनिर कहाँनिर कहाँ
यहाँबाट
जयकार गरौँ। आराध्य देव बाबा पशुपतिनाथको, आशुतोष बाबा पशुपतिनाथको, राष्ट्रदेव बाबा पशुपतिनाथको, बागमती गङ्गाको
पछि आउँछ। के थाहा पनि थाहा छैन होटेल। त्यहाँबाट नि आउने जस्तो लागेको थियो कि बालुवाटारमा। न्यु रोड लाइभ जाउँ न, लाइभ।
जय शम्भु जय श्री।
यसको भ्लग जानु।
समादरणीय भक्तजनहरू, हामी सन्ध्याकालीन समयमा आराध्य देव बाबा पशुपतिनाथ तथा माता बाबा।
कहाँनिर बोल्नुहुन्छ?
यहाँ लाइट मुनि आएर इन्डिङ गर्दैछौँ। यो चाहिँ भिडियोको इन्ड हो। इन्ड हो, कहाँ गएको?
अँ, Indo.
Sorry, thank you, thank you Prakriti, तिमीलाई हाम्रो अनएक्सपेक्टेड मिटको लागि।
Welcome, it's my pleasure.
ओ हजुरको thank you, हजुरलाई पनि। अनि यो चाहिँ Thank you, thank you, तिमीलाई पनि thank you.
मलाई खै त मलाई। Welcome.
अनि विधानजी आउनु थियो, उहाँलाई पनि thank you. अनि यो भिडियो चाहिँ यहाँ इन्ड हुन्छ। यो मन परेमा भिडियो
लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
त्यही दिनसम्म स्वस्थ रहनु होला, मस्त रहनु होला।
रहनु होला।
Take care and bye bye bye. Pashupatinath घर जान लाग्यो, बाई।